राम्रो संशोधन के परेको छ भने विश्वविद्यालयबाट गोल्ड मेडलिस्ट नतिजा हासिल गरेका मेधावी विद्यार्थीहरूलाई उपयुक्त अवसर सिर्जना गरी विश्वविद्यालयले रोजगार प्रदान गर्ने भन्ने अब सभाबाट कुनै निर्णय भएर भोलि गएर उहाँहरूलाई कुन मा राख्ने त सिधै गएर अब भनौँ न एसिस्टेन्ट प्रोफेसर हुन्छ, लेक्चरर हुन्छ, एसोसिएट प्रोफेसर हुन्छ, अनि बल्ल प्रोफेसर हुन्छ के, त्यो क्रम हुन्छ। अब सिधै गएर हजुरले सिधै प्रोफेसर बनाउन त्यति मुनासिब नहोला, तर उहाँहरूको लागि अलिकति प्रायोरिटीमा राखेर प्राथमिकता चाहिँ उहाँहरूलाई दिइनेछ भन्ने एउटा क्लजहरू राख्न सक्ला भोलि गएर सभाले। सिधै गएर उहाँलाई एसोसिएट प्रोफेसरसम्म दिन सकिएला होइन, अथवा एसोसिएट प्रोफेसरलाई जति अनुभव एक्सपिरियन्स चाहिने हो त्यसलाई घटाउन सकिएला गोल्ड मेडलिस्टको हकमा होइन। प्रोफेसर हुनको लागि पनि जति अनुभव चाहिने हो त्यसको आवश्यकतालाई थोरै घटाउन सकिएला। तर हजुरको के हुन्छ भने धेरै जसो मेडिकल कलेजहरूमा डिएमएमसिएच भनेर एकजना विद्यार्थी भएर हुन्छ, दुईजना विद्यार्थी, म्याक्सिमम् दुईजना तिनजनाभन्दा बढी हुँदैनन् होइन। त्यस्तो अवस्थामा हजुरले गोल्ड मेडलिस्टलाई प्राथमिकतामा दिने भने त एकैजना विद्यार्थी छ भने त गोल्ड मेडलिस्ट को हो भन्ने कुरा नै त्यहाँ भयो नि त। कम्पिटिसनको एउटा इन्भाइरोमेन्ट रहँदैन। र वर्षौँसम्म अब भनौँ कसैले प्रोफेसर बन्नको लागि कम धेरै कतिपय विश्वविद्यालयमा के छ भने प्रोफेसर बन्नको लागि उसले 15 वर्ष पढाएको हुन पर्यो होइन, टिचिङ एक्सपिरियन्स 15 वर्ष भएको हुन पर्यो। उसले पहिला लेक्चरर लिन्छ, एसिस्टेन्ट प्रोफेसर लिन्छ, अनि एसोसिएट प्रोफेसर लिन्छ, अनि बल्ल प्रोफेसर हुन्छ। जर्नलहरू प्रकाशन गरेको हुन पर्यो। विभिन्न प्रावधानहरू छ, त्यो प्रावधानहरू सबैलाई चाहिँ गोल्ड मेडलिस्ट एउटाले मात्रै अवमूल्यन गर्न मिल्दैन। त्यही भएर त्यसलाई चाहिँ बरु अनुभव घटाउने, अलिकति प्रायोरिटीमा चाहिँ राख्न सक्ने भन्ने कुराले चाहिँ गोल्ड मेडलिस्टहरूलाई प्रोत्साहन नै मिल्छ। त्यसमा चाहिँ अब विश्वविद्यालयभित्रकै प्राध्यापक हुनसम्मको जुन क्रमानुन के भन्छ त्यसलाई एउटा क्रोनोलोजिकल अर्डर हुन्छ, त्यसमा चाहिँ प्रायोरिटीमा राख्ने भन्नेसम्म चाहिँ राख्न राम्रो नै हुन्छ उहाँहरूलाई प्रोत्साहनको रूपमा। धन्यवाद।